दर्शकवृन्द नमस्कार। हामी फेरि एउटा फरक भिडियो लिएर तपाईहरुमा आज आएका छौँ र आजको भिडियो यस मायनेमा विशेष छ कि 12 वर्षपछि बिहे भएको 12 वर्षपछि बारा जिल्लाको एउटा दम्पतिले सन्तान सुख प्राप्त गरेको छ र 12 वर्षको बीचमा उहाँहरूले किन सन्तान पाउन सक्नु भएन र आज किन पाउनुभयो, यो सबै बारेमा हामी छलफल गर्नेछौँ। यही खबरले पछ्याउँदै हामी वीरगंजको बिर्ता स्थित रहेको वीरगंज ओम हस्पिटल प्रणालीमा आइपुगेका छौँ र बारा जिल्ला परसौनी गाउँपालिका वडा नम्बर 1 नकटुवा बस्ने मेघनाथ शाह तेलीकी 26 वर्षीय श्रीमती मन्जु देवीले अपरेसन गरेर हिजो छोरा पाउनु भएको छ। यसै सन्दर्भमा म मन्जु देवीका श्रीमान हुनुहुन्छ हामीसँग, म उहाँसँग कुराकानी गर्न चाहन्छु। सर्वप्रथम तपाईँले हार्दिक स्वागत छ।
नमस्कार।
कस्तो महसुस गरिराख्नु भएको छ?
मलाई त एकदम खुसी लाग्यो, चाहिँ धेरै दुःख भोगेर आज वीरगन्जको होम हस्पिटलमा सुरुदेखि अहिलेसम्म चेक गराउँदाखेरि राम्रै फल प्राप्त भएछ। त्यस कारणले मैले एकदम दिलबाट खुसी लागिरहेछ कि एकदम मन गदगद छ। अब अरू के भन्ने कि जस्तै हामी त बाहिर पनि इलाज गराएको हो, वीरगन्जमा पनि विभिन्न ठाउँमा इलाज मैले गराएको हो। यहाँ चाहिँ अब त म भन्न सकिँदैन किनभने त्यो भन्न राम्रो भएन। अनि वीरगन्जमा पनि सम्पन्न हुन भएन। अनि चाहिँ मैले बाहिर पनि गएँ, तपाईँको बिहारको ठाउँ दुई तिन ठाउँमा मैले गएको हो। अब बेतिया साइड भन्नु या बनारस भन्नु या पटना भन्नु, त्यहाँ पनि सम्पन्न हुन सकेन। हाम्रो दुःख चाहिँ रहिरह्यो।
ओके, तपाईँको घर परिवारमा कतिको खुसियाली छाएको छ?
मेरो घर परिवारमा त एकदम अब के भन्ने त्यो त बताउन सकिँदैन, तर एकदम धेरैभन्दा धेरै खुसियाली छाएको छ। हाम्रो गाउँघरमा पनि चाहिँ सबैजना खोजिराखेको छ, त्यो मान्छे कहाँ छ, म अलिकति मिलौँ, त्यो मान्छेसँग अलि म भेट गरौँ, किनभने त्यसको दुःख चाहिँ हरास भयो, बधाई पनि देऊ।
बधाई दिन।
हाम्रो चाहिँ कलैयामा पनि पसल छ, कलैयाबाट चाहिँ धेरै मान्छे आइरहेको छ भेट गर्न कि हाम्रो साथीको यस्तो दुःख चाहिँ दूर भयो, उहाँसँग मिलेर बधाई देऊ अनि मिलौँ भनेर म भन्न सकिन्छ।
तपाईँ यो नेपाल र तपाईँको इन्डियाको विभिन्न हस्पिटल र विभिन्न डाक्टरसँग भेटिसकेपछि तपाईँको वीरगंज ओम हस्पिटलको डाक्टर जगत दीपसँग तपाईँको मतलब चिनजान र भेटघाट अथवा यो अस्पतालमा आउनुपर्ने चाहिँ संजोग कसरी जुट्यो?
यहाँ त भन्दाखेरि जस्तै हाम्रो एकजना जगतपुर गाउँको आफ्नै पर्ने त्यहाँको एकजना छिमेकीले भन्नुभयो कि सर तपाईँ त धेरै दिनदेखि इलाज गराउनु भइराखेको हो, त्यहाँ त मैले पनि इलाज गराएको छु, सकारात्मक छ, तपाईँ पनि एकचोटि गएर हेर्नु, कम्तीमा प्रयास गर्नु। त मैले त्यसको कुरा मानेर प्रयास गरेँ। अनि प्रयास गर्दाखेरि यहाँ मलाई सुरुदेखि यानि कि बच्चा नभएको दिनदेखि मैले इलाज गराएँ। इलाज गराउँदा गराउँदै 2 महिनाभित्रमा हामीलाई सकारात्मक प्राप्त गरेँ, सन्देश पाएँ।
सन्देश पाएँ।
अनि त्यसपछि बच्चा बस्यो। अनि बच्चा बस्दाखेरि टाइममा नै फेरि बच्चाको इस्यु भयो, छोरा भयो। त्यो कारण मलाई धेरै खुसी लाग्यो, म भन्न सक्दैन, त्यो खुसीको कुनै अनुमानै गर्न सकिँदैन, त्यस्तो महसुस भइरहेछ।
तपाईँ मिठाई बाँड्न हिँड्नु भएको छ कि छैन गाउँघरमा?
मिठाई बाँच्छु अहिले चाहिँ सर हस्पिटलमा बिजी छु, मिठाई कुनै ठुलो कुरा होइन, म मिठाई खुवाउँछु हस्पिटलदेखि हाम्रो पसलसम्म, गाउँघरदेखि सरसम्म पनि।
ओके, एउटा फरक प्रसङ्गमा के कोट्याउन चाहन्छु, जस्तै हाम्रो यो समाज मधेस तराईको समाजमा 2 वर्ष बिहे भएको अथवा श्रीमती घर भित्रिसकेपछि 2 वर्ष 3 वर्षमा यदि बच्चा जन्मेन अथवा सन्तान भएन भने गाउँमा तानाबानामा मतलब हान्ने अथवा तपाईँको गलत दृष्टिकोणले हेर्ने अथवा उसको मुख हेरेपछि मेरो साइट बिग्रिन्छ भन्ने पनि अन्धविश्वासहरू छन्। तपाईँ यसको मतलब शिकार पर्नु भएको छ कि छैन? शिकार बन्नु भएको छ कि छैन?
अब त सादी भएको 5 वर्षसम्म कसैले केही भनेन। अब 6 वर्ष प्रवेश गर्दा मान्छे पनि यसको बच्चा भइरहेको छैन रे, यिनीहरूको मुखै हेर्न राम्रो भयो, मुखमा त भनिँदैन तर पछि भन्छ, पछि त भन्छ। त अब के गर्ने, अब टाउको तल गरेर अब त्यसको कुरा सहनु पर्यो, किनभने कति मान्छेसँग विवाद गर्ने, कति मान्छेसँग झैझगडा गर्ने, हाम्रो त्यो के भन्ने कि ठाउँमा पुगेन अनि हाम्रो कर्ममा थिएन, त्यस्तो महसुस भइरहेछ, मान्छे भनिरहेछ।
सुनेर।
तर ठाउँमा नपुग्दाखेरि मैले फेरि प्रयास आफ्नो जारी राखेँ।
अनि तपाईँको घर परिवारले यो तानाबाना मार्ने गर्थ्यो कि गर्दैन?
घर परिवारको सदस्य?
होइन, मेरो घर परिवारको सदस्यले केही पनि भएन। उनीहरूको भनाइ चाहिँ बाबु प्रयास गर, जिन्दगीमा होला भने आउँछ, प्रयास गर, यही कुरा सधैँ सल्लाह दिनु भइरहेको छ।
अनि जस्तै यो जस्तो बच्चा जन्मेन भने तपाईँको विभिन्न धार्मिक स्थलमा अथवा विभिन्न देवी देवताको नाममा अक्षत खुवाउने पनि चलन छ, तपाईँ त्यो गर्नुभयो कि भएन?
सर अब त त्यो हाम्रो एउटा के भने सांस्कृतिक सम्पदा जस्तै हो, प्राचीन कालदेखि आइरहेछ।
परम्परा चलिआएको।
भएन भने भगवानको अक्षत खियाउनु या कुनै ठाउँबाट ल्याएर अक्षत खियाउनु, त्यस्तो पनि गर्दा कहिले कसैको भइहाल्छ। तर मैले पनि धेरै खियाएको, कुन कुन भगवानको नाम म राखौँ, धेरै भगवानको खियाएको हो। तर भगवानको सहयोगले नै कुनै पनि कुरा हुन्छ, हस्पिटल या जे होस्, भगवानको त्यसमा साथ छ। अनि त्यही म पनि त्यो दुःख भोगेको हो
ओके, अब खुसी हुनुहुन्छ?
एकदम। अब त एकदम खुसीभन्दा खुसी छु, एकदम फ्यान्टास्टिक भनिन्छ नि त्यसलाई, एकदम अति सुन्दर, त्यस्तो मलाई लागिरहेछ।
पज कर। यसै सन्दर्भमा म थप जानकारी लिने कोसिस गर्दैछु। अस्पतालकी स्टाफ नर्स प्रिया प्रजापति हामीसँग हुनुहुन्छ। नमस्ते।
नमस्ते।
मन्जु देवीको अवस्था के छ अहिले?
उहाँको अवस्था अहिले स्टेबल छ। उहाँको हिजो मिति 6 को महिना 3 गते चाहिँ अपरेसन भएको। आज चाहिँ उहाँको फर्स्ट पोस्ट अपरेटिभ डे हो। अहिले चाहिँ उहाँ स्टेबल हुनुहुन्छ। उहाँको बिपी पनि नर्मल छ, पल्स, रेस्पिरेसन, टेम्परेचर सबै स्टेबल छ। उहाँको केही अहिले कम्प्लेन पनि छैन। जे होस् अहिले खुसी हुनुहुन्छ उहाँ।
बच्चाको तौल के छ अहिले?
बच्चा पनि स्टेबल नै हुनुहुन्छ। बच्चाको अवस्था पनि ठिक छ। बच्चाको वेट चाहिँ 2.5 केजी हो। उहाँ चाहिँ अहिले एनआइसीमा एडमिट हुनुहुन्छ। उहाँ पनि स्टेबल भएर हामी मम्मीलाई दिने हो। अनि मम्मीको पनि कन्डिसन चाहिँ स्टेबल नै छ। हामी अब 5 दिनपछि चाहिँ उहाँको कन्डिसन हेरेपछि डिस्चार्ज गर्ने हो डक्टरको अनुसारले।
हस्, ओके, गो। हजुर दर्शकवृन्द, अहिले देखिराख्नु भएको छ तपाईँ मन्जु देवी अहिले आराम गरिराख्नु भएको छ र बेडमा मेघनाथ शाह तेली श्रीमती हुनुहुन्छ उहाँ। उहाँको स्वास्थ्य अवस्था एकदमै ठिक छ र स्टेबल हुनुहुन्छ उहाँ। चाँडै नै उहाँ घर फर्किनुहुन्छ जस्तो हामीले आशा लिएका छौँ। यसबिचमा हामी अब अन्तिम कुराकानी गर्न चाहन्छौँ मेघनाथजीसँग। मेघनाथजी, अब लास्टमा हामी छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म त यही भन्न चाहन्छु कि यस्तो दुःख यदि कसैको छ भने जहाँ जहाँ तपाईँ घुम्नु भइरहेछ, बिना कामको पैसा तपाईँ लगाउनु भइरहेछ, सबैले त त्यस्तै गर्छ, तर ठाउँ नपाएको कारणले, जानकारी नलिएको कारणले म चाहिँ कि वीरगन्ज बिर्तामा ओम हस्पिटल छ, त्यसमा तपाईँ आउनु, मेरो पनि ठिक भयो, अरूजनाको पनि ठिक हुने म विश्वास गर्दछु।